हेलो गाइज, स्वागत छ तपाईलाई तपाईको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईको साथी, तपाईको दोमोदाची। आज हामी लेसन 8 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। त्यसै गरी 1 नम्बरमा रहेको छ हानसामु। हानसामु भनेको ह्यान्डसम है। त्यसै गरी 2 नम्बरमा छ किरेई। किरेई भनेको सफा सुन्दरलाई के भन्छ? किरेई भनेर भन्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ सिजुका। सिजुका भनेको शान्त। अब कस्तो भने यहाँ के छ? जुका छ हैन। जुका चाहिँ के हुन्छ? शान्त तरिकाले हिँड्छ नि त हैन। त्यही भएर सिजुका भनेको शान्त भनेर सम्झिनु। त्यसै गरी 4 नम्बर छ निगियाक्का भनेको हो हल्ला अथवा चहल पहललाई के भन्छ? निगियाक्का भनेर भन्छ। 5 नम्बरमा रहेको छ युमेई। युमेई भनेको के हो? प्रख्यात हैन। यु भनेको तिमी भइहाल्यो हैन, मे भनेको म भइहाल्यो, तिमी र म मिलेपछि के हुन्छ? प्रख्यात हुन्छ। त्यही भएर युमेई भनेको के हो? प्रख्यात। 6 नम्बर रहेको छ सिनसेचु भनेको के हो? दयालु हैन। अहिले इजरायल र प्यालेस्टाइनको वार परिरहेको छ हैन। अब प्यालेस्टाइन अन्तर्गत एउटा सिटीको नाम छ गाजा भन्ने हैन। गाजाको चाहिँ के हो? सिन देखेर सोचेको सोचै भएँ म। के हो त? गाजाको सिन देखेर म सोचेको सोचै भएँ। मलाई चाहिँ भित्रभित्रै कस्तो भयो? दयालु भावना जागेर आयो कि हैन, किनकि त्यहाँ मान्छे मरेको मरेको छ, भवनहरू ढलेको ढलेको छ हैन। त्यही भएर सिनसेचु भनेको के हो? दयालु। 7 नम्बरमा रहेको छ गेन्की। गेन्की भनेको के हो? स्वस्थ अथवा हेल्दीलाई के भन्छ? गेन्की भन्छ हैन। अब स्वस्थ अथवा हेल्दी हुनलाई के गर्नुपर्छ? धेरै खानुपर्छ। धेरै खाएपछि के हुन्छ? वेट के हुन्छ? वेट गेन हुन्छ, I mean weight बढ्छ। अनि वेट बढेपछि के हुन्छ? हेल्दी हुन्छ। त्यही भएर गेन्की भनेको के हो? स्वास्थ्य अथवा हेल्दी। त्यसै गरी 8 नम्बरमा रहेको छ हिमा। हिमा भनेको के हो? फुर्सद अथवा फ्रीलाई के भन्छ? हिमा भन्छ हैन। अब फुर्सद भएको बेलामा अथवा फ्री भएको बेलामा के गर्नुपर्छ? हिमाल चढ्न जानुपर्छ। त्यही भएर हिमा भनेको के हो? फ्री अथवा फुर्सद। त्यसै गरी 9 नम्बर रहेको छ बेनरी। बेनरी भनेको के हो? सहज हैन। अब बार्सेलोनामा एउटा फ्रान्सेली खेलाडी थियो हैन, जसको नाम चाहिँ थेरी हेनरी थियो हैन। उसलाई चाहिँ के थियो? बार्सेलोनामा सहज थियो क्या, उसलाई चाहिँ सजिलो थियो, किनकि त्यो बार्सेलोनामा मेसी पनि थियो। त्यही भएर बेनरी भनेको के हो? सहज। त्यसै गरी 10 नम्बरमा रहेको छ सुतेकी। सुतेकी भनेको के हो? राम्रो हैन। अब सुतेकी छ, सुतेकी भनेको स्त्रीलिङ्ग भयो हैन। स्त्रीलिङ्ग भनेको छोरी मान्छे भयो। अब छोरी मान्छे सुतेको देखेपछि के भयो त? राम्रो देखिहाल्यो नि बोकाहरूलाई हैन। त्यसै गरी 11 नम्बरमा रहेको छ ओकी भनेको ठुलो हैन। अब हामीले कुनै ठुलो चिज देख्यो भने हामीले के भन्छ? ओ ओ कत्रो ठुलो भन्छ नि हैन। त्यही भएर ओकी भनेको ठुलो। 12 नम्बरमा रहेको छ चिसाई भनेको सानो हैन। अब जतिसुकै ठुलो चिज भए पनि हैन, त्यसलाई चिसो बनायो भने के हुन्छ? सानो हुन्छ। त्यही भएर चिसाई भनेको सानो। त्यसै गरी 13 नम्बरमा रहेको छ आतारासी भनेको नयाँ अथवा फ्रेसलाई के भन्छ? आतारासी भन्छ हैन। अब हामी पहिला पहिला सानोमा के गर्थ्यौँ? पत्रिका हेर्ने बित्तिकै हैन हतार हतार के गर्थ्यौँ? राशिफल हेर्थ्यौँ नि त हैन। हतार हतार राशिफल हेर्थ्यो, केही नयाँ छ कि अथवा केही फ्रेस छ कि भनेर हेर्थ्यो कि हैन। त्यही भएर आतारासी भनेको नयाँ अथवा फ्रेस। 14 नम्बरमा रहेको छ फुरै। फुरै भनेको पुरानो हैन। यो चाहिँ सामानमा मात्रै युज हुन्छ हैन। अब हामीले फु गर्दाखेरि के हुन्छ? त्यो पुरानो सामान छ भने त्यहाँबाट धुलो उठ्छ नि त हैन। हो, त्यही भएर फुरै भनेको पुरानो भनेर सम्झिनु। यी अथवा योई भनेको राम्रो, असल, ठिकलाई के भन्छ? यी अथवा योई भनेर भन्छ। यी भनेको खराब हैन। अब यहाँ वारुईमा के आयो? वार आयो। वार भनेको लडाइँ झगडा हैन। अब झगडा गर्नु त नराम्रो हो नि त हैन। त्यही भएर वारुई भनेको खराब। 17 नम्बरमा रहेको छ आचुई। आचुई भनेको गर्मी हैन। अब गर्मी महिनामा चाहिँ के हुन्छ? पसिना चाहिँ के हुन्छ? चुई चुई के हुन्छ? चुइन्छ हैन। त्यही भएर आचुई भनेको गर्मी। त्यसै गरी सामुई भनेको जाडो हैन। अब जाडो भएको बेलामा के गर्नुपर्छ? समूहमा सुत्नुपर्छ अनि तातो हुन्छ। त्यही भएर सामुई भनेको जाडो। अब 19मा छ चुमेताई भनेको मन तातो हैन। अब चुमे भनेको के हो? चुमे भनेको चुम्मा हैन। अब यहाँ के छ? मन छ। मनले चाहिँ जहिले पनि के गर्न खोज्छ? चुम्मा गर्न खोज्छ। त्यही भएर चुमेताई भनेको मन तातो। 20 नम्बरमा रहेको छ मुजुकासी भनेको गाह्रो हैन। अब मान्छे मर्दाखेरि पुलिसले के गर्छ? मुजुल्का उठाउन जान्छ हैन। अब त्यो मुजुल्का उठाउन चाहिँ के हुन्छ? गाह्रो हुन्छ पुलिसलाई। के उठाउनलाई? मुजुल्का हैन। के उठाउन? मुजुल्का सम्झिनु कि हैन। त्यही भएर मुजुकासी भनेको के हो? गाह्रो भनेर सम्झिनु। त्यसै गरी यासासी भनेको सजिलो हैन। सी भनेको के हो? सी भनेको हेर्नु हो नि त हैन। या भनेको यस, सजिलै हेर्न सक्ने भएको भएर के हो? यासासी भनेको सजिलो भनेर सम्झिनु। त्यसै गरी यासुई भनेको सस्तो हैन। अब नेपालमा सबैभन्दा सस्तो के हो त भन्दा सुई हो। के हो त? सुई हो हैन। त्यो चाहिँ अब 10-15 रुपियाँमा पाइन्छ। त्यही भएर यासुई भनेको के हो? सस्तो। त्यसै गरी ताकाई भनेको के हो? अग्लो अथवा महँगोलाई के भन्छ? ताकाई भन्छ हैन। अब त्यो भृकुटी मण्डपमा एउटा खेल छ कि हैन, ताकेर हान्ने खेल छ कि हैन। त्यसमा चाहिँ बोतलमा पैसा राखेको हुन्छ, के के राखेको हुन्छ हैन। त्यसमा चाहिँ ट्याक्क त्यो बोतलमा छिराएपछि के हुन्छ? त्यो सामान पाइन्छ हैन। हो, हामीले चाहिँ के गर्छ? जुन जुन बोतलमा महँगो महँगो सामान छ हामीले चाहिँ के गर्छ? ताकेर हान्छ। त्यही भएर ताकाई भनेको के हो? महँगो अथवा अल्को। त्यसै गरी 24मा छ हिकुई। हिकुई भनेको के हो? होचो हैन। अब यसलाई चाहिँ कसरी सम्झिनु भने हिको उकी भनेको के हो? एरोप्लेन हैन। हो, हिको उकी चाहिँ के हुन्छ? होचो ठाउँमा हिँड्दैन, त्यही भएर हिकुई भनेको के हो? होचो भनेर सम्झिनु। त्यसै गरी ओमोसिरोई भनेको के हो? चाख लाग्दो हैन। अब हाम्रो नेपालीको बानी चाहिँ के छ भने हैन, कसको बुढी कोसँग गई, को मान्छे किन रोयो भनेर चाहिँ एकदम चाखलाग्दो तरिकाले हेर्छन् कि हैन। त्यही भएर के हो? ओ ओ भनेको ओ मोसी रोई, यहाँ पनि रोयो है मान्छे, त्यही भएर ओमोसिरोई भनेको चाख लाग्दो। त्यसै गरी 26 नम्बर रहेको छ ओइसी भनेको मिठो अथवा स्वादिलोलाई के भन्छ? ओइसी भन्छ हैन। अब आफूलाई मिठो लागेको कुरा अथवा स्वादिलो लागेको कुरा हैन, साथीलाई के भन्छ? ओइ तैँले देखिस् भनेर भन्छ नि हामीले हैन। त्यही भएर ओइको ओइ, देखिसलाई के भन्छ? सी हैन। देखिस् भनेको के हो? सी हो नि त। त्यही भएर ओइसी भनेको के हो? स्वादिलो अथवा मिठो। त्यसै गरी इसोगासी भनेको व्यस्त हैन। अब यसो गिलास मात्रै के समात्न लाथी हतार भयो हतार भयो भनेर भन्छन् केटाहरू, त्यही भएर इसोगासी भनेको व्यस्त। त्यसै गरी 28मा छ तानोसी भनेको रमाइलो हैन। अब एउटा डोरी तान्ने खेल हुन्छ नि हैन, एकापट्टि 7 जना बस्ने एकापट्टि 7 जना बस्ने अनि डोरी तान्ने खेल हुन्छ नि हैन। हो त्यो चाहिँ के हो? डोरी के हो? तानो, डोरी तान्नु खेल, सी भनेको हेर्दा के हुन्छ? रमाइलो हुन्छ, त्यही भएर तानोसी भनेको के हो? रमाइलो। त्यसै गरी सिरुई भनेको के हो? सेतो हैन। अब यहाँ दुइटै स स आछ, यसरी सम्झिनु भयो अथवा के भयो? रुई, रुई के हुन्छ? सेतो हुन्छ भनेर सम्झिनु भयो अथवा सिरक, सिरक कस्तो हुन्छ? सेतो हुन्छ भनेर सम्झिनु भयो। त्यसै कुरुई, कुरुई भनेको के हो? कालो, किनकि यहाँ कु आयो, कु आउने बित्तिकै कमा गयो नि त हैन, त्यही भएर कुरुई भनेको कालो। त्यसै गरी आकाई भनेको के हो? रातो हैन। अब रातो चाहिँ कसरी भने आका भनेको के हो? आका भनेको आची हैन। अब पाइल्स भएको मान्छेको आँखा कस्तो आउँछ? रातो आउँछ, त्यही भएर आकाई भनेको के हो? रातो। आ ओइ भनेको के हो? निलो हैन। आकाश कस्तो हुन्छ? निलो हुन्छ हैन। हामीले चाहिँ पहिला पहिला आकाशलाई हेरेर के भन्थ्यो? आवै कति राम्रो आकाश भनेर भन्थ्यो नि हैन, कति राम्रो आजको मौसम भनेर भन्थ्यो नि, त्यही भएर आ ओइ भनेको के हो? निलो। त्यसै गरी साकुरा भनेको चेरी फुल भइहाल्यो हैन। त्यसै गरी यामा भनेको के हो? पहाड हैन। अब पहाडमा चाहिँ यामा कम्पनीको बाइक मात्रै चल्छ, त्यही भएर यामा भनेको पहाड। त्यसै गरी माची भनेको सहर हैन। अब एउटा चाहिँ हैन, अब कस्तो भने कपडा नि फोहोर फोहोर लगाएको हैन, एकदम गाउँले टाइपको केटो आएको थियो हैन। अनि उसले के भन्छ? म त सहरबाट आएको नि भनेर भन्छ। अरूले के भन्छ? साँच्ची त सहरबाट आएको भनेर सोध्छ, त्यही भएर माची भनेको के हो? सहर। त्यसै गरी ताबे मोनो भनेको के हो? खानेकुरा हैन। ताबे मास भनेको खानु हैन, त्यही भएर ताबे मोनो भनेको के हो? खानेकुरा। ताबे भनेको खाने, मोनो भनेको कुरा, ताबे मोनो भनेको के हो? खानेकुरा। त्यसै गरी तोकोरो भनेको के हो? ठाउँ हैन। अब तोकोरोलाई चाहिँ कोकोरो भनेर सम्झिनु क्या, कोकोरो कुन ठाउँमा छ भनेर सोध्ने कि हैन, त्यही भएर तोकोरो भनेको के हो? ठाउँ। त्यसै गरी 38मा छ रेउ भनेको के हो? होस्टेल हैन। एउटा होस्टेलमा गएको हैन, उसले चाहिँ एडभर्टिजमेन्टको लागि के गर्दो रहेछ? रियो दिँदो रहेछ, त्यही भएर मैले के सम्झेँ? रियो भनेको के हो? होस्टेल। त्यसै गरी रेसुतोरान भनेको रेस्टुरेन्ट भइहाल्यो हैन। त्यसै गरी सेइकाचु भनेको जीवन हैन, जीवनलाई के भन्छ? सेइकाचु भनेर भन्छ। त्यसै गरी सी गोतो भनेको के हो? काम अथवा जबलाई के भन्छ? सी गोतो भन्छ। अब यसलाई चाहिँ कसरी सम्झिने भने सी भनेको के हो? ऊ, गो भनेको गई, ऊ गई, त्यही भएर मैले काम पाएँ, त्यही भएर सी गोतो भनेको के हो? काम अथवा जब। त्यसै गरी दौ भनेको कस्तो भयो हैन, अनि दोन्ना भनेको चाहिँ कस्तो प्रकारको भयो कि हैन। त्यसै गरी तोतेमो भनेको एकदमै हैन, एकजना केटो चाहिँ के बोल्थ्यो? तोते गरेर बोल्थ्यो हैन, ऊ चाहिँ के गर्थ्यो? एकदमै ढिलो बोल्थ्यो कि हैन, त्यही भएर तोतेमो भनेको एकदमै। त्यसै गरी आम्मारी भनेको त्यत्तिको, not so हैन। हामीले के भन्छ? आम्मा कसम यार त्यत्तिको त छैन होला भनेर भन्छ नि हैन, त्यही भएर आम्मारी भनेको त्यत्तिको। त्यसै गरी सो सिते भनेको अनि हैन, सो भनेको के हो? सुत्नु, सिते भनेको सीता भइहाल्यो। अब सीता चाहिँ सोएपछि अनि के भयो भनेर भन्ने कि हैन, त्यही भएर सो सिते भनेको अनि है। त्यसै गरी गा भनेको तर भयो हैन। त्यसै गरी ओगेन्की देशका भनेको तपाईँलाई कस्तो छ, how are you भनेर भन्नको लागि के हुन्छ? ओ गेन्की देशका। ओ भनेको रेस्पेक्टेड भइहाल्यो हैन, गेन्की भनेको स्वास्थ्य भनेर भनेको थियो नि त हामीले हैन, हो त्यही भएर ओ गेन्की देशका भनेको स्वास्थ्य कस्तो छ भनेर सोधेको है। त्यसै गरी 49 नम्बरमा रहेको छ निहोन नो सेइकाचुनी नारिमासिताका भनेको के हो? तपाईँ जापानको जीवनशैलीसँग घुलमिल हुनुभयो भनेर क्वेसन गर्दाखेरि के भनिन्छ? निहोन नो सेइकाचुनी नारिमासिताका भनेर सोधिन्छ। 50 नम्बरमा रहेको छ मौ इप्पा इकागा देशका भनेको चाहिँ अर्को एक कप लिनुहुन्छ अथवा अझै अलिकति लिनुहुन्छ कि भनेर सोद्धाखेरि के युज हुन्छ? मौ इप्पाई इकागा देशका भनेर भनिन्छ। त्यसै गरी 51 नम्बरमा रहेको छ इए केक्कौ देशलाई के भन्छ? धन्यवादलाई के भन्छ? इए केक्कौ देश भनेर भनिन्छ। त्यसै गरी 52 नम्बरमा रहेको छ मौ देश्ने भनेको यो त पहिले नै होइन र भनेर भन्दा के हुन्छ? मौ देश्ने भनेर भनिन्छ। 53 नम्बरमा रहेको छ सोरो सोरो सेचुरेसी मास भनेको के हो? ल आजलाई यति नै गरौँ होला भनेर भन्नलाई के युज हुन्छ? सोरो सोरो सेचुरेसी मासको प्रयोग हुन्छ। त्यसै गरी 54 नम्बरमा रहेको छ माता इरास्याइते कुदासाईलाई के भन्छ? फेरि आउनुहोस् भनेर भनिन्छ।
सो गाइज, आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्सी च्यानलसँग रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। ज्यामदासित।